पारिवारिक वातावरणमा स्वच्छ, ताजा र स्वादिलो हिमाली च्याङ्राको परिकारका साथै विभिन्न परिकारहरूका लागि
हिमाली च्याङ्राको सम्पूर्ण परिकार पाइने एकमात्र रेस्टुरेन्ट। तपाईको स्वास्थ्य हाम्रो जिम्मेवारी।
पारिवारिक वातावरण, तपाईको सन्तुष्टि हाम्रो चाहना। हिमाली च्याङ्रा रेस्ट्रो प्राली।
हिमाली च्याङ्रा रेस्ट्रो प्राली। सम्पर्क 9851260381, 9851260381। स्वच्छ, शान्त र मनोरम वातावरण,
अन्तर्राष्ट्रिय स्तरको अर्ग्यानिक खानाको परिकार,
आरामदायी कोठा र बस्ने ठाउँको व्यवस्था।
सेमिनार, पार्टी र मिटिङका लागि 250 क्षमताको हल,
प्रत्येक शुक्रबार लाइभ म्युजिकको मज्जा।
काठमाडौँको मुटुमा अवस्थित।
Times Square Lounge and Bar, Baluwatar, Kathmandu, Nepal. For more details, 014437688, 014437688.
दर्शकवृन्द नमस्कार। अन्याय, अत्याचार अनि भ्रष्टाचार विरुद्धको विशेष कार्यक्रम उज्यालो अदालतमा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता इसारा लामा। उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो अदालत हरेक शुक्रबार बेलुका 6 बजे मात्र उज्यालो नेटवर्कमा आउने गर्दछ। तपाईँ हामीलाई www.ujyalonetwork.com, Ujyaalo network Facebook official page र युट्युबमा युएन टेलिभिजनमा हामीलाई हेर्न, पढ्न अनि सुन्न सक्नुहुनेछ। उज्यालो अदालतमा हेपिएका, दबाइएका र दबिएका विकास निर्माणको काममा गरिएका अनियमितता भएको विषयलाई मुख्य प्राथमिकतामा राखेर उज्यालो अदालत प्रसारण हुने गर्दछ। यदि तपाईँको टोल, छरछिमेक, समाजमा भ्रष्टाचारदेखि लिएर सामाजिक अपराध भइरहेको कुनै पनि विषयवस्तु छ भने तपाईँ हामीलाई उज्यालो नेटवर्कमा खबर गर्न सक्नुहुनेछ। उज्यालो अदालतको दोस्रो श्रृङ्खला सुरु गर्ने अनुमति चाहन्छु। हामी सिधै हुम्ला प्रस्थान गर्न जान्छौँ। यति बेला हुम्लाको ताजकोट गाउँपालिकाका वडा अध्यक्ष बागदल मल्लले आफ्नो यौन प्यास मेटाउनका लागि गलत तरिकाले वडाको लेटर हेड समेत दुरुपयोग भएको सूचना हामीलाई प्राप्त भएको छ। नाम परिवर्तन अस्मितालाई यतिसम्म कि तिमीलाई यो वडाबाट के चाहिन्छ तिमीले लिखित रूपमा माग्न सक्छौ भनी वडाको लेटर हेडमा आफ्नो सही छाप र गाउँपालिकाको छाप लगाई मल्लले अस्मितालाई दिएको रहेछ। दर्शकवृन्द, तपाईँ यस विषयमा के भन्न चाहनुहुन्छ? गाउँको विकास गर्ने र जनताको सेवा गर्छु भनेर अठोट लिएको, तपाईँले विश्वास गरेर मत दिएर वडाको अध्यक्ष बनाएका वडा अध्यक्षले यो तरिकाको हरकत गरे पछाडि यो गाउँको विकास, यो देशको विकास कसरी होला? विस्तृत रूपमा यो रिपोर्ट।
हुम्लाको ताजाकोट गाउँपालिकाको अध्यक्ष बागदल मल्लमाथि एक चेलीलाई ललाइ फकाई अस्मिता लुटेको आरोप लागेको छ। पीडित महिलाको अनुसार आफू एकल पुरुष भएको र मेरो सम्पत्ति धेरै भएका कारण यसलाई स्याहार सुसार गर्ने नभएकाले तिमीसँग विवाह नै गर्छु भन्दै सुन्धाराको एक होटल, विराटनगर, सिन्धुली, इलाम लगायतका ठाउँमा घुम्न लगी लामो समयसम्म यौन शोषण गरी हाल सम्पर्कविहीन भएको बताएकी छिन्। विशेष स्रोतका अनुसार सञ्चार माध्यममा समाचार प्रकाशित भएपछि बागदल मल्लले आफ्नो भान्जा नातेदार पर्ने भन्नेलाई यो समस्याबाट मुक्त गराइदिन ती महिलालाई भेट्न पठाएको बुझिएको छ। पीडित महिलाको अनुसार आफूलाई आर्थिक प्रलोभन देखाई आफूसँग भएको गतिविधि ढाकछोप गर्न ती भान्जा भन्नेले मलाई आश्वासन दिएको बताइन्। ती पीडित युवतीलाई इलाम जिल्लाको तल्ला पाथिभारा मन्दिरमा बागदल मल्लका अङ्कल बताउने शिवबहादुर शाहीलाई साक्षी विवाह गर्ने कसम समेत खाएको बताएकी छिन्। त्यसपछि आफ्नो अस्मिता लुटी अहिले सम्पर्कविहीन रही मेरो जीवनमाथि खेलवाड गरेको कारण आफू बाध्य भएर सञ्चार माध्यममा आएको समेत स्वीकार गरेकी छिन्। ती युवतीले बागदलसँग गरेको विभिन्न रोमान्सका गतिविधि यस कार्यालयलाई उपलब्ध गराएकी छिन्। आफ्नो यौन प्यास मेटाउन अध्यक्ष मल्लले गाउँपालिकाको लेटर हेड समेत दुरुपयोग गरेका छन्। मल्लले खाली लेटर हेडमा सही छाप र कार्यालयको छाप समेत लगाई ती युवतीको अस्मिता लुट्न प्रयोग गरेका थिए।
दर्शकवृन्द, वडा अध्यक्ष मल्लको यो क्रियाकलाप, यो गतिविधिले समाज र गाउँको विकास पक्कै नहोला। अस्मिताले लगाएको आरोप प्रत्यारोप वडा अध्यक्ष मल्ल र अस्मिताको बिचकै कुरा होला। यस विषयमा थप जानकारीको लागि हामी वडा अध्यक्षसँग सिधै फोन सम्पर्क गर्नेछौँ। दर्शकवृन्द, हामी अब कुराकानी गर्नेछौँ।
ज्येष्ठ नागरिक तथा बालबालिकाहरूलाई रुगाखोकी, भाइरल ज्वरो, निमोनिया जस्ता स्वास्थ्य समस्या हुन नदिन विशेष स्वास्थ्य सतर्कता अपनाऊ। बाहिर निस्कँदा अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ।
हुम्लाको ताजकोट गाउँपालिका वार्ड नम्बरको वडा अध्यक्ष बागदल मल्ललाई हामीले टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ।
भौतिक दूरी कायम गरौँ। कोभिड-19 को जोखिमबाट आफू बचौँ, अरूलाई पनि बचाऊ।
उहाँले हाम्रो फोन घरिघरि पटक पटक
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उहाँले हामीलाई हाम्रो फोन अहिले रिसिभ गरिरहनु भएको छैन।
जाडोमा ज्येष्ठ नागरिक तथा बालबालिकाहरूलाई।
सायद उहाँलाई मिडियाले अलिकति धेरै फोन गरेको हुनसक्छ। उहाँले गर्नुभएको छ।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि।
उहाँले फोन यसरी पटक पटक फोन काट्नुहुन्छ। आफूले गरेको गल्तीको त त्यसको स्पष्टीकरण दिन सकिँदैन भने तपाईँ स्थानीय जनताको स्थानीय सरकार बनेर बस्न योग्य पक्कै छैन होला। हामीले उहाँलाई पटक पटक फोन गर्ने प्रयास गऱ्यौँ तर उहाँले हाम्रो टेलिफोन सम्पर्क उठाउनु भएन। दर्शकबिन, यो विषयपछि हामी अब प्रवासतिर लाग्न चाहन्छौँ। नेपालमा सायद यो अवस्था नभइदिएको भए, देशको यो हालत नभइदिएको भए, देश निर्माण गर्छु, देशलाई विकास गर्छु भनेर, देशलाई समृद्ध बनाउँछु भनेर जिम्मा लिएका व्यक्तिहरूको गिरावट आज यसरी नभइदिएको भए आज देशको हालत अथवा देशको सर्वसाधारण, देशको जनताको यो अवस्था आउने थिएन होला। यो दर्दनाक घटना रहेको छ। सिन्धुपाल्चोक थाङपाल 6 हाल 5 पोखरी गाउँपालिका वडा नम्बर 4 के कुमारी कामी 14 वर्षदेखि बेपत्ता भएको छ। गाउँकै कालु तामाङ मार्फत उनी कुवेत जानुभएको रहेछ। उनी आज कुवेत गएको 14 वर्ष भयो। ठुलो सपना, पैसा कमाउने, आफ्नो छोराछोरीलाई राम्रो शिक्षा दिलाउने ठुलो सपना, त्यो सुनौलो सपना, सुनौलो भविष्यको सपना बोकेर कुवेत छिरेका कुमारी कामी आज 14 वर्षसम्म बेपत्ता भएको छ। कुवेतमा लापता भएको छ। कुवेतमा गएर उनी एकपटक आफ्नो दाजुको सम्पर्कमा आएको, हामी यहाँबाट भाग्यौँ, भाग्न सफल भयौँ, हामी अब सिधै एमबिसी जान्छौँ भनेर उनका कुमारी कामी दिदीले अर्जुन खातीलाई फोन गरेको सम्म खबर हामीले सुनेका छौँ। विस्तृत रूपमा यो रिपोर्ट।
सिन्धुपाल्चोक जिल्लाको थाङपलकोट 6 हाल 5 पोखरी गाउँपालिका 4 की कुमारी कामी 13 वर्षअघि रोजगारीको सिलसिलामा कुवेत पुगिन्। भारतको दिल्ली हुँदै सोही गाउँपालिका 6 निवासी कालु तामाङ मार्फत रोजगारीको लागि त्यहाँ पुगेकी उनी अहिलेसम्म फर्केकी छैनन्। कुमारी कुवेत गएको 2 वर्षपछि दाजु अर्जुन कामीसँग एक पटक मात्र सम्पर्क गरिन्। झन्डै 65 सालतिर दाजुले सम्पर्क गरेर काम नभएपछि आफूहरू सिन्धुपाल्चोकको सोही गाउँपालिका घर भएकी अर्जुन तामाङले काममा लगाउने भनेर जिम्मा लिए। त्यसको 2 महिनापछि अर्जुनले फोन गरेर बहिनी कुमारी काम गर्न नमानेको भन्दै त्यहाँबाट पनि हिँडेको बताए। त्यसपछि अहिलेसम्म पनि घरमा नआएकोले पीडित परिवार एक दशक बढी बितिसकेपछि अहिले मिडियामा आफ्नो गुनासो लिएर आएका छन्। परिवारको अनुसार अर्जुनले कुवेतमा सबै सेटिङ मिलाउने आफ्नै अफिस खोली बसेका थिए। दीपक भनेर चिनिने अर्जुन तामाङले अहिलेसम्म धेरै गुनासो गर्दा सम्बोधन नभएको पीडितहरूको गुनासो छ। हालसम्म पनि सम्पर्कविहीन भएकी कामीको आफन्त परराष्ट्र मन्त्रालय, माइती नेपाल हुँदै महिला अधिकार कर्मीहरूसम्म पनि पुगेको छ। कुवेतमा रहेका सबै नेपालीहरूलाई यो फोटोमा देखिएकी कुमारीलाई कहीँ देखे तुरुन्त सम्पर्क गर्नका लागि परिवारले अनुरोध गरेको छ।
दर्शकवृन्द, हामीसँग कुमारी कामीको भाइ अर्जुन खाती हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। के भएको रहेछ यथेष्ट जानकारी हामी कुमारी कामीको भाइ अर्जुन खातीसँग कुराकानी गर्नेछौँ। अर्जुनजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्ते सर, धन्यवाद सर।
खास के भएको, तपाईँको कुमारी कामी तपाईँको दिदी हो?
दिदी होइन, मेरो बहिनी हो, म दाइ हो।
ए, तपाईँको बहिनी चाहिँ हो?
मेरो बहिनी हजुर, मेरो ठुलो बहिनी हो।
ए हजुर, कति वर्ष भयो उहाँ कुवेत जानुभएको?
म चाहिँ ऊ बहिनी गएको 63 सालमा गएको सर। बहिनी चाहिँ अहिले त अब 14 वर्षमा लाग्यो।
14 वर्ष भयो। 14 वर्षमा तपाईँहरूले कतिचोटि सम्पर्क गर्नुभयो?
हजुर
तपाईँको बहिनीले तपाईँले फोन गर्नु भएन, कुनै कल एसएमएस केही आएन सर?
केही आएन सर, केही आएन। बहिनीको चाहिँ के भयो भने हजुरको त्यो उता जस्तै 2 वर्षको बिचमा बल्ल बल्ल बहिनी गएको 2 वर्षपछि चाहिँ बल्ल बल्ल त्यो नेपाली अफिसमा भागेर आएछ बहिनीहरू। एकजना झापाको बहिनी र मेरो बहिनी चाहिँ भागेर आएर दाइ हामी यहाँ आइपुग्यौँ त्यो हामी।
पहिला काम गरेको ठाउँबाट भागेर नेपाली अफिसमा आइपुग्नु भयो उहाँहरू।
हजुर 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 सर।
हजुर।
अनि आइपुगेपछि अनि हामी भागेर आइपुग्यौँ, यस्तो यस्तो भयो, हामीलाई यसरी कुटपिट भयो, यसरी कुटेको कारणले गर्दा आइपुग्न नपायौँ भन्यो। अनि त्यहाँबाट भनेपछि चाहिँ त्यतिबाट चाहिँ अनि त्यो को के हो, त्यो त्यहाँदेखि त्यो मान्छे को हो भनेर बुझ्दाखेरि पछि त्यो अर्जुन तामाङ भन्ने हुनुभएको छ। फर्स्टमा लाने मान्छे चाहिँ कालु तामाङ थियो। कालु तामाङले लगेको यहाँबाट। उसले अब पासपोर्टहरू अब सबै पैसाहरू गरेर कुराकानी सबै गरेर बाउ आमासँग पनि भेटेर पछि मलाई नि भेटेर काठमाडौँमा भेटेर लगेको। अनि उनले चाहिँ अनि अर्जुन तामाङलाई दिएछ। अर्जुन तामाङको पछि बहिनी भागेर आएर चाहिँ पछि कुराकानी हुँदा चाहिँ दाइ यस्तो यस्तो कुरो भयो, हामी बल्ल बल्ल यहाँ आउन पायौँ भन्ने कुरा भयो। भएपछि अनि मैले त्यसलाई चाहिँ त्यो एमबिसीको मान्छेलाई त्यो नेपाली एमबिसीको त्यो बहिनी आएको अफिसलाई दिएँ, को म बुझ्छु भन्दाखेरि अनि उहाँले बहिनीले दियो। दिएपछि अनि त्यो उहाँलाई मैले सोद्धाखेरि भाइ यस्तो यस्तो हो यसरी मलाई चाहिँ बहिनीहरू हाम्रै गाउँको बहिनी सर, मेरो त 42 सर, मेरो त 42 चाहिन्छ।
ए सर, तपाईँहरूले खोजी कार्यको लागि के के पहल गर्नुभएको छ अर्जुनजी? तपाईँहरूले
मैले चाहिँ सबै ठाउँमा यसरी ऊहरू चाहिँ सर सबै ठाउँमा मेरो त 42 दिएछ, पैसा समेत नपुग्ला।
खोजी कार्यको लागि तपाईँहरूले के के पहल गर्नुभयो त सर?
खोजीको लागि मैले धेरै काठमाडौँमा धेरै पहल गरेँ सर। मैले नेपाल पनि पुगेँ, यता परराष्ट्र मन्त्रालय, यता कुलेश्वर भन्ने ठाउँमा हो, त्यहाँनिर कुलेश्वर कि के भन्दा यता यो जुन टुरियालको यता भित्रपट्टि रहेछ नि सर, यो फेरि जानेपट्टि त्यहाँ पनि पुगेँ।
हजुर हजुर।
त्यहाँ गएर नि मैले निदानहरू त्यहाँ पनि दिएँ। अनि त्यहाँबाट माइती नेपाल पुगेँ। माइती नेपालले के भन्यो भने त्यहाँ पौरखी भन्ने अफिसमा जानुहोस्, त्यहाँबाट नि खोजी हुन्छ, त्यहाँ पनि पुग्नुहोस् भने त्यहाँ पनि दिएँ, त्यहाँ पनि दिएँ। केही सिप लागेन सर, म केही सिप पौरखीले हामी खोज भाइ हाम्रो के अरे हामी यता बुझेर हामी खोजी गरेपछि तपाईँलाई के अरे भन्छु भन्नुभयो।
पौरखी नेपालले के भन्यो तपाईँहरूलाई?
त्यहाँबाट धेरै वर्षपछि त्यहाँबाट उहाँको अफिस पनि सरेछ। अफिस सरेर नि म खोजी गर्दा गर्दा यता उमा पुगेँ, त्यो के अरे कान्ति हस्पिटल भित्रपट्टि सर्नु भएको छ त्यो अफिस सरेर त्यहाँ पुगेर नि म दुईपल्ट जति गएँ त्यो अफिसमा, कहिले बन्द कहिले बिदा क्याम्प पुगेँ।
हजुर हजुर।
पुगेर त्यहाँ उहाँसँग सम्पर्क हुनु त्यहाँबाट चाहिँ अनि म पनि गएको छैन। अनि बसेको चाहिँ हजुरले मैले कुरा गर्दा गर्दै त्यो के अरे अर्जुन तामाङले त्यहाँबाट के मैले दिएपछि अनि अर्जुन तामाङलाई मैले चाहिँ के भनेँ भने मेरो बहिनी हेर्नुहोस् दाइ, तपाईँ गाउँकै मान्छे हुनुभएको छ, मेरो गाउँबाट त्यतै 20 मिनटको बाटो घर,
अह
जुन काममा लगाइदिने अर्जुन तामाङको चाहिँ।
अह
अनि मेरो बहिनीले तुरन्त नेपाल पठाइदिनु दाइ, अब तपाईँ गाउँकै मान्छे रहेछ हुनुभएको छ, तपाईँको यति पैसा लाग्यो भने म पैसा दिउँला पछि, मेरो बहिनीले नेपाल पठाइदिनु हो। मेरो बहिनीले कुटपिट भएछ, अहिलेसम्म अहिले सम्पर्क थिएन, पैसा पनि छैन, मान्छे पनि अहिले बल्ल बल्ल मान्छे भेट्यो, मान्छे कुराकानी गर्न पाएँ भन्यो भने चाहिँ ल ल भाइ ल म पठाइदिन्छु, म बहिनीको डकुमेन्टहरू गरेर पैसाहरू गरेर बहिनीको म पठाइदिन्छु नेपालमा भन्नुभयो।
अह अह
भन्नुभएपछि अनि मैले ल तुरन्तै पठाइदिनु, बरु लागेको छु, तपाईँको के खर्च पछि दिनुपर्छ भने म दिउँला सर, मेरो बहिनी चाहिँ पठाइदिनु है भनेर मैले त्यो कुराहरू राखेँ। राखेपछि 10 दिनको जति बिचपछि बहिनी त मानेन भाइ, बहिनी त्यही घरमा गयो, बहिनी मान्दै मानेन, अब अनि त्यही घरमै खुसी भएर गयो भनेर भन्यो। त्यहाँदेखिबाट पछि त्यसो गर्दा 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 त्यसै 1-2 महिनापछि त्यसो गर्दा गर्दा मैले मेरो बहिनीको के साथ कि लास कि के हो, तैँले कहाँ पठाइस्, मलाई तुरन्त खबर दिए, मलाई तुरन्त खबर दिए भनेर मैले बारम्बार बारम्बार कराउँदा कराउँदा कराएँ कराएँ। अनि कराउँदाखेरि अनि उसले पछि त्यसै 1-1.5 महिनापछि पछि 5-6 महिनापछि त्यसो उसले त्यहाँबाट के भन्यो भने बहिनी बसेको साउसहित बहिनीहरू कहाँ गयो कहाँ गयो अड्रेसै पाएन भनेर त्यही कुराहरू उसले त्यही कुरा गरे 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 त्यही कुरा अहिलेसम्म त्यही अहिले त सम्पर्क छैन गरेर मसँग 2 वर्ष 3 वर्ष भयो उहाँसँग सम्पर्कै नभएको थियो अर्जुन तामाङसँग।
हजुर।
त्यहाँबाट अनि त्यही कुरा टेकन गरेर बसे बसे भयो।
अर्जुन तामाङले उहाँको आफ्नो इच्छाले त्यही घरमा गयो भनेर भनिसकेपछि त्यहाँदेखि सम्पर्कमा आएको छैन तपाईँको बहिनी?
छैन सर, छैन छैन छैन, त्यहाँबाट त छैन, दिनै भयो। त्यहाँबाट त्यही एउटा त्यो अफिसमा आएको टाइममा चाहिँ बहिनीसँग कुरा भयो, दाइ हामीलाई मलाई चाहिँ यसरी हामीलाई कुटपिट गर्यो, यसरी म झापाको एउटा बहिनी छ, म दुईजना भागेर सफल भयौँ यहाँ अफिसमा आउनलाई, यसो कुटेको कारणले गर्दा दाइ यसो यसो भयो भनेपछि अनि मैले त्यसलाई त्यो जो एजेन्टलाई काम लगाइदिने मान्छेलाई चाहिँ मैले तुरन्त पठाइदिनु दाइ, तपाईँ टाढाको होइन, तपाईँ पनि मेरो गाउँभन्दा अलिक परको मान्छे हुनुभएको छ, तर मैले भेटेको पनि छैन, उहाँलाई देखेको पनि छैन वास्तवमा।
ए तपाईँहरूले त्यहाँ कुवेतको नेपाल एम्बेसीलाई केही खबर केही पत्र पठाउनु भयो तपाईँहरूले?
अनि त्यो भएपछि अनि पत्र त मैले यसरी एमबिसीलाई त केही पनि पठाएको थिएन, तर एमबिसीसँग मेरो कुरा भइरहन्थ्यो, किनभने त्यो कुवेती नेपालको मैले त्यही परराष्ट्र मन्त्रालय भनेर त्यो जुन टुरियालभन्दा उतापट्टि त्यहाँ पुग्दाखेरि मलाई एमबिसीको नम्बर ल यो नेपाली एमबिसीको यो नम्बर हो भनेर मलाई दिनुभएको थियो।
हजुर हजुर हजुर।
मैले त्यहाँ बारम्बार धेरैचोटि फोन गरेँ, धेरैचोटि फोन गर्दा पनि एकजना महिला बोल्नुहुन्थ्यो। अनि मेरो बहिनी यति वर्ष भइसक्यो, 8-9 वर्ष भइसक्यो, किन यसरी यसरी यस्तो भइरहेछ, यसो तपाईँहरू किन खोजी गर्नु भएन, फलानाले काममा लगाइदिएको के अर्जुन सर, अर्जुन तामाङ भन्नेले यसरी बेचिदिनु भएको हो कि के हो भनेर मैले बुझ्दाखेरि अर्जुन तामाङ भनेको ए नारायणको अध्यक्ष हुनुहुन्छ, उहाँबाट त्यो हुन सक्दैन, त्यसरी बेच्नुहुन्न, उहाँ भनेको सधैँ आइरहनुहुन्छ अफिसमा, के अरे भाइ यस्तो छ अब कुवेतमा त भनेको अब नेपालमा त सबै स्वतन्त्र छैन, सबै जति बेला नि त्यो घरमा छिर्न सक्ने, जान सक्ने, हेर्न सक्ने त्यो छैन भनेर उहाँले त्यो कुरा गरिराख्नुभयो। पछि गर्दा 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 अनि हामी जान्छौँ बुझाउँला, तपाईँलाई हामी खबर दिन्छौँ भन्नुभयो। त्यहाँदेखि पछि पछि भयो सम्पर्कै दिनुभयो सर त्यहाँबाट।
हस्, हामी पनि यस विषयलाई निरन्तर फलोमा रहनेछौँ। अर्जुनजी, तपाईँलाई विशेष जानकारीलाई तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर धन्यवाद सर, धन्यवाद।
हस्, धन्यवाद। दर्शकबिन, पीडापछि, दर्दनाक पीडापछि हामी फेरि पनि अर्को झन् दर्दनाक पीडातिर प्रस्थान गर्दैछौँ। बर्दियाको देवी सरा विक कुवेतमा बिना पारिश्रमिक चरम यातना खेप्दै आउनु भएको रहेछ। उनका न त सेलरी छ, न त सुत्न पाउँछ, न खाना पाउँछ। उनले जम्मा एक छाक खाना पाउँदो रहेछ र उनलाई यसरी पिटेको छ, यसरी निर्घात कुटपिट गरिएको छ। त्यो दृश्य हेर्दाखेरि हाम्रो मन थामिएन। दर्शकवृन्द, देवी सरा विकको यो अवस्था अर्को चेलीले भोग्नु नपरोस्। परदेशमा पैसा कमाउन त्यति सजिलो छँदै छैन। कसले भन्छ परदेशमा पैसा कमाउन सजिलो छ? हामी स्वदेशमा बसेर परदेशमा गएका दिदीबहिनी दाजुभाइलाई यो चाहियो त्यो चाहियो, तिमीले पैसा कमायो त्यो गर्यो भनेर विभिन्न थरीका माग गर्छौँ, प्रस्ताव राख्छौँ। तर त्यो परदेशमा पैसा कसरी फल्छ, यो रिपोर्ट हेर्नुहोस्।
बर्दिया नगरपालिका 9 माछाघाटका देवी सरा विक विक्रमसम्म 2075 सालमा कुवेत गएकी थिइन्। 2 वर्ष जसोतसो बिताए पनि पछिल्लो जनवरी महिनामा उनलाई घर पठाइदिनु पर्ने बेला कम्पनीले 600 कुवेती डिनरमा कुवेत जहारा भन्ने ठाउँमा बेचिदियो। उनलाई कुवेत स्थित ब्लक नम्बर 8 इसार 113 घर नम्बर 111 मा बन्धक बनाएर शारीरिक र मानसिक यातना दिइरहेको 1 वर्ष भइसकेको छ। बिना स्यालेरी बन्धक बनाएर राखेको उनी अहिले चौथो घरमा बेचिएकी छिन्। पछिल्लो एक महिनादेखि उनले दैनिक एक छाक मात्र खाना खाँदै आएका छन् भने मानसिक र शारीरिक यातना भोग्दै आएकी छिन्। यसबारे विकले 7 महिनादेखि कुवेत स्थित नेपाली दूतावासमा पटक पटक लिखित मौखिक निवेदन दिँदै आएकी छिन्। दूतावासले हुन्छ हुन्छ भन्दै टार्दै आएका छन्। आफू नेपाल फर्किन हरसम्भव प्रयास गरे पनि नेपाली दूतावासले कानमा तेल हालेर बसिरहेका छन्। यता नेपालमा भने उनकी छोरी अल्पत्र रहेकी छिन्।
दर्शकवृन्द, यति बेला हामीसँग बर्दियाका देवी सरा विकका छोरी एमकली विक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँको मम्मी कुवेतमा यति बेला चरम यातना खेप्दै बसिरहनु भएको छ। उहाँको नेपालमा अरू कोही पनि छैन भन्ने खबर हामीले पाएका छौँ। उहाँको छोरी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। एमकलीजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु भन्नु।
के तपाईँको देवी सरा विक, तपाईँको मम्मी कति वर्ष भयो कुवेत जानुभएको?
मम्मी अहिले त 3 वर्ष भइसक्यो।
3 वर्ष भयो। 3 वर्षसम्म तपाईँलाई अहिले फोन गर्नुहुन्छ कि गर्नुहुन्न उहाँले?
अहिले त त्यस्तो केही पनि छैन। अब पहिला 2 वर्षसम्म त ठिकै थियो, अहिले विगत 1 वर्षदेखि अनि त्यस्तो सम्पर्कमा पनि आउनुहुन्न। अनि फेरि अब यसै घरमा त्यहाँ पनि यस्तो दुःख छ अरे, अब कहिले काहीँ कहिले काहीँ मात्रै हुन्छ, 3 महिना 4 महिनामा एकचोटि। अनि यसै त्यही मालिकको फोनदेखि नै कुरा गराइदिन्थ्यो। अनि एक वर्ष, अहिले 1 वर्ष भयो त्यस्तो हुन लागेको, अझ केही पनि छैन त्यस्तो कन्ट्याक्ट। अनि त्यस्तो घरमा पैसा सैसा पठाउने यताउति त्यस्तो केही छैन।
तपाईँलाई लास्ट टाइम कहिले फोन गर्नुभयो तपाईँको मम्मीले?
मम्मीले अहिले भन्दा कोही 1-2 महिना अगाडि गर्नुभएको थियो।
के भन्नुहुन्छ उहाँले अहिले?
त्यो घरमा काम छ छोरी भन्नुहुन्थ्यो कि अरे घरको काम गर्नुहुन्छ अरे,
उहाँले आफूलाई सन्चै रहेको त्यो कुराहरू केही भन्नुहुन्छ कि भन्नुहुन्न?
कस्तो भन्नाले?
उहाँलाई त्यहाँ काम गर्ने ठाउँमा कस्तो छ, राम्रै छ छोरी, मैले खाना पाएको छु, मैले लाउन इच्छा छु, के भन्नुहुन्छ कि भन्नुहुन्न उहाँले?
पहिला पहिला त घरमा चिन्ता मान्छ भनेर केही भन्नुहुन्थेन।
हजुर
अनि अहिले लास्ट टाइममा कुरा हुँदाखेरि भन्नुहुन्थ्यो, रुइराख्नु भएको थियो। अनि त्यसपछि के अरे खाना पनि दिन्न, अनि पिटेको पिटै गर्छ, अनि त्यसपछि यस्तो यहाँ चोट लागेर यस्तो चलाउन सक्दैन, औषधि गर्न पनि लग्दिनँ, अनि यस्तै भन्ने कुरा गरिराख्नु भएको थियो।
हजुर हजुर। तपाईँले मम्मीको अब 3 वर्ष भइसक्यो भनेपछि कुवेतको टाइम त सक्यो। मम्मी कुन ठाउँबाट कसरी जानुभएको तपाईँले केही थाहा छ? कुन म्यान पावरबाट को मान्छेबाट गयो भन्ने तपाईँलाई केही थाहा छ?
त्यस्तो केही थाहा छैन। अब त्यतिखेर सानै थियौँ क्यारे, अब त्यस्तो केही थाहा नै भएन।
मम्मी कहाँबाट कसरी गयो भन्ने कुरो तपाईँलाई केही पनि थाहा भएन?
नाइ, त्यस्तो केही थाहा भएन।
तपाईँले अहिले मम्मीको उद्धारको लागि केही पहल गर्नु भएको छ कि छैन? अहिले कसैलाई हार गुहार कसैलाई भन्नुभएको छ कि छैन?
अब भन्न त अब मैले के एमबिसीमा पनि कतिचोटि कुरा गरिसकेँ, कतिचोटि भने, निवेदन लेखेर पनि दिएँ। अब खै कसैले केही सुनाइ नै गर्दैन, किन गर्दैन अब।
कसैले पनि रेस्पोन्स गरेको छैन?
केही छैन।
तपाईँको मम्मीलाई जुन खालको ऊ भएको छ, तपाईँले त्यस्तो केही फोटो भिडियोहरू पाउनु भएको छ तपाईँले?
नाइ, त्यस्तो फोटोहरू भिडियोहरू केही पनि पाएको छैन। एकचोटि पिटेर हातमा चोट लगाएर कस्तो भएको छोरी भनेर कुरा गर्नुभएको थियो। अनि त्यस्तो थियो, के अरे मम्मी भिडियो बनाएर पठाइदिनु त, अनि म पछि चाहिँ केही कुरा गर्छु अनि मिडियामा भन्छु भनेर भनेको। अनि फेरि अब अहिले त म यहाँ काममा छु, म पछि पठाइदिन्छु बाबु भन्नुभयो। अनि फेरि खै के पठाइदिनु भएन। अनि
को को बस्नुहुन्छ तपाईँ घरमा?
घरमा त अहिले म छु, अनि त्यसपछि भाइ बहिनी छन्, अनि बाउजू हुनुहुन्छ।
छोरी तपाईँ एक्लै हो?
बहिनी पनि छन्, सानो छन्।
बहिनी छ। मम्मीको याद कतिको आउँछ?
धेरै आउँछ।
तपाईँ रुनु भएको हो? दर्शकवृन्द, एमकली विका हाम्रो टेलिफोन सम्पर्क हुनुहुन्छ। उहाँको मम्मी कुवेतमा यति बेला बन्धक भएको छ। उहाँलाई त्यहाँको मालिकले बन्धक बनाएको छ, बिना सेलरी पारिश्रमिक नदिएर विभिन्न चरम यातना दिएको भिडियो फुटेजहरू हामीलाई उपलब्ध भएको छ। हेमकली विका सानै उमेरको, कति वर्षको नानी तपाईँ?
19 वर्ष।
19 वर्षको छोरीले आफ्नो आमाको उद्धारको लागि हद कोसिस गरेको छ। यस विषयलाई नेपाल सरकार र परराष्ट्र मन्त्रालय र त्यहाँका सम्बन्धित निकाय नेपाली राजदूतावास कुवेतले गम्भीर रूपमा ध्यान आकर्षण गरोस्, हाम्रो यही चाहना छ र हामी पनि यस विषयलाई हदैसम्म गम्भीर भएर फलोअप गर्नेछौँ। नानी तपाईँ नआत्तिनु होला, तपाईँसँग हामी पनि छौँ, तपाईँको मम्मीको उद्धारको लागि हामी पनि कदम चाल्नेछौँ। तपाईँ आफूलाई बलियो बनाउनु होला, तपाईँले हामीले चाहेको समयमा तपाईँलाई हामी सम्पर्क गर्नेछौँ, सम्पर्कमा रहनुहोला है त।
हुन्छ।
हस् हस्, ल बाई। दर्शकबिन, यी विषयवस्तु सँगसँगै आजको उज्यालो अदालतको निर्धारित समय सकिएको छ। तपाईँलाई हाम्रो यस कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु। यदि तपाईँको टोल छर छिमेक, तपाईँको समाजमा तपाईँ अन्याय अत्याचारमा पर्नु भएको छ, तपाईँको ठाउँमा विकास निर्माणको काममा अनियमितता भएको छ भने त्यस्ता विषयलाई तपाईँले हाम्रो उज्यालो नेटवर्कलाई सम्पर्क गरेर जानकारी गराउन सक्नुहुनेछ। आजको उज्यालो अदालतबाट म इसारा लामा बिदा हुन चाहन्छु। नमस्कार।